आजको यो अडियो बुकमा तपाईंलाई हार्दिक स्वागत छ। तपाईं धेरै समयदेखि एउटा प्रश्नको उत्तर खोजिरहनु भएको हुन सक्छ। म जति राम्रो बन्न खोज्छु, त्यति नै किन मानिसहरूले मेरो मूल्य बुझ्दैनन्? यो अडियो पुस्तकले तपाईंलाई यही गहिरो सत्य बुझाउनेछ। किन सधैं सबैलाई खुसी पार्ने बानीले तपाईंलाई कमजोर बनाउँछ? किन सधैं हुन्छ भन्ने बानीले तपाईंको आत्मसम्मान घटाउँछ? र किन आफ्नो सीमा नबनाउने मानिसलाई संसारले प्रयोग गर्छ? यो केवल सुन्ने सामग्री होइन, यो तपाईंको सोच बदल्ने यात्रा हो। यहाँ तपाईंले सिक्नुहुनेछ आफ्नो मूल्य कसरी बुझ्ने, नाइँ भन्न कसरी सिक्ने र आफूलाई कसरी सम्मान गर्न सुरु गर्ने। किनकि जीवन बदलिन सुरु हुन्छ त्यही क्षणबाट जुन क्षण तपाईंले आफूलाई महत्त्व दिन थाल्नुहुन्छ। यो प्रस्तुति मनको शान्ति च्यानलबाट तपाईंका लागि ल्याइएको हो। यदि तपाईंलाई यो अडियोबुक उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। अध्याय 1। सबैलाई खुसी पार्ने बानीले तपाईंको मूल्य नष्ट गर्छ। तपाईं किन सधैं सबैलाई खुसी पार्न खोज्नुहुन्छ? किन सधैं हुन्छ भन्नुहुन्छ? किन आफ्नो मन मारेर अरूका अपेक्षा पूरा गर्न दौडिरहनुहुन्छ? किनकि तपाईंलाई लाग्छ, यदि म धेरै राम्रो भए भने सबैले मलाई माया गर्छन्, सबैले सम्मान गर्छन्, सबैले स्वीकार गर्छन्। तर जीवनको कठोर सत्य फरक छ। संसारले धेरै राम्रो मान्छेलाई प्राय सम्मान गर्दैन। संसारले उसलाई प्रयोग गर्छ। यो बुझ्नुहोस्, धेरै राम्रो बन्नु समस्या होइन, आफ्नो अस्तित्व हराएर राम्रो बन्न खोज्नु समस्या हो। त्यही मुख्य कुरा हो। जब तपाईं सधैं अरूको कुरा मान्नुहुन्छ, जब तपाईं आफ्नो समय, आफ्नो शक्ति, आफ्नो मानसिक शान्ति सबै अरूका लागि त्याग गर्नुहुन्छ, त्यसबेला मानिसहरूले तपाईंलाई मूल्य दिन छोड्छन्। किन? किनकि मानिसहरूले तपाईंको व्यवहारबाट तपाईंको मूल्य नाप्छन्। यदि तपाईं आफैले आफ्नो समयलाई सस्तो बनाउनुहुन्छ भने संसारले किन त्यसलाई महत्त्व दिने? याद राख्नुहोस्, सम्मान कमाइन्छ, दया मागेर पाइँदैन। धेरै मानिसहरू जीवनभरि एउटा ठूलो गल्ती गर्छन्। उनीहरू सोच्छन्, म सबैका लागि राम्रो भए भने कसैले मलाई छोड्दैनन्। तर वास्तविकता के हुन्छ? उनीहरू सबैका लागि उपलब्ध हुन्छन्, सबैका समस्या सुन्छन्, सबैलाई मद्दत गर्छन्। तर जब उनीहरू आफैलाई आवश्यकता पर्छ, कोही पनि हुँदैन। किन? किनकि उनीहरूले अरूलाई एउटा गलत सन्देश दिएका हुन्छन्। मेरो कुनै सीमा छैन, मेरो समयको कुनै मूल्य छैन, म आफूभन्दा तपाईंलाई ठूलो मान्छु। र संसारले त्यही अनुसार व्यवहार गर्छ। त्यही मुख्य कुरा हो। कल्पना गर्नुहोस्, कार्यालयमा एउटा व्यक्ति छ। ऊ सधैँ सबैको काम गर्छ, आफ्नो काम छोडेर अरूलाई मद्दत गर्छ, कहिल्यै माई भन्दैन, सबैलाई खुसी पार्न खोज्छ। तर बढुवा कसले पाउँछ? अर्को व्यक्तिले। किन? किनकि संसारले केवल मेहनत मात्र हेर्दैन, संसारले आत्मसम्मान पनि हेर्छ। आफ्नो मूल्य बुझ्ने मानिसलाई संसारले फरक तरिकाले हेर्छ। अब सम्बन्धको उदाहरण लिनुहोस्। एउटा व्यक्ति सधैँ सन्देश पठाउँछ, सधैँ माफी माग्छ, सधैँ सम्झौता गर्छ, सधैँ डराउँछ। उहाँ रिसाउनुहोला, उहाँ टाढा जानुहोला। अन्तिममा के हुन्छ? उही व्यक्ति बेवास्ता हुन्छ, उसलाई सामान्य ठानिन्छ, किनकि उसले सम्बन्धमा बराबरी होइन, निर्भरता बनाएको हुन्छ। यही कारणले धेरै राम्रो बन्न खोज्ने मानिसहरू भित्रभित्रै टुटिरहेका हुन्छन्। उनीहरू बाहिर हाँस्छन्, तर भित्र पीडा भरिएको हुन्छ, किनकि उनीहरूले आफ्नो वास्तविक भावना दबाइरहेका हुन्छन्। उनीहरूले आफ्नो आवश्यकता मारिरहेका हुन्छन्। उनीहरूले आफ्नो आत्मसम्मान बेचिरहेका हुन्छन्। याद राख्नुहोस्, सधैँ त्याग गर्नु प्रेम होइन। धेरै अवस्थामा त्यो डर हो, अस्वीकार गरिने डर, एक्लो हुने डर, स्वीकार नगरिने डर। तर डरको आधारमा बनेको सम्बन्ध कहिल्यै स्वस्थ हुँदैन। त्यो केवल मानसिक बन्धन बन्छ। अब प्रश्न आउँछ, के गर्ने त? पहिलो कुरा, सबैलाई खुसी पार्ने जिम्मेवारी आफ्नो काँधबाट हटाउनुहोस्। यो तपाईंको काम होइन। तपाईं संसारका नौकर होइनन्। तपाईंको जीवनको उद्देश्य सबैको स्वीकृति जित्नु होइन। दोस्रो कुरा, आफ्नो समयलाई सम्मान गर्न सिक्नुहोस्। हरेक बोलावटमा पुग्न आवश्यक छैन। हरेक आग्रह मान्न आवश्यक छैन। हरेक मानिसलाई आफ्नो निर्णय बुझाउन आवश्यक छैन, किनकि जुन मानिसले आफ्नो समयको रक्षा गर्न सक्दैन, संसारले उसको जीवन नियन्त्रण गर्न थाल्छ। त्यही मुख्य कुरा हो। तेस्रो कुरा, गिल्ट बिना नाइँ भन्न सिक्नुहोस्। सुरुमा मानिसहरू रिसाउनेछन्, किनकि उनीहरू तपाईंको पुरानो रूपसँग बानी परिसकेका छन्। उनीहरू तपाईंलाई प्रयोग गर्न सजिलो मानिरहेका थिए। तर याद राख्नुहोस्, जो मानिस तपाईंको सीमा देखेर टाढा जान्छ, उसलाई तपाईको मूल्य होइन, तपाईको सुविधा चाहिएको थियो। त्यसैले डराउनु पर्दैन। आज एउटा निर्णय लिनुहोस्। अबदेखि आफ्नो आत्मसम्मानभन्दा ठूलो केही नराख्ने। अबदेखि स्वीकृतिका लागि आफ्नो अस्तित्व नबेच्ने। अबदेखि सबैलाई खुसी पार्ने दौडबाट बाहिर निस्किने। किनकि जीवन बदलिने क्षण त्यही दिन सुरु हुन्छ जुन दिन तपाईले आफूलाई महत्त्व दिन थाल्नुहुन्छ। र अर्को अध्यायमा तपाईले अझ गहिरो सत्य बुझ्नुहुनेछ, किन सधैँ उपलब्ध हुनु भनेको आफ्नो मूल्य सस्तो बनाउनु हो।
अध्याय 2। सधैँ उपलब्ध हुनु भनेको आफ्नो मूल्य सस्तो बनाउनु हो। धेरै मानिसहरू एउटा ठूलो भ्रममा बाँचेका हुन्छन्। उनीहरूलाई लाग्छ, यदि म सधैँ सबैका लागि उपलब्ध भए भने मानिसहरूले मलाई धेरै माया गर्छन्। तर वास्तविकता फरक छ। सधैँ उपलब्ध हुने मानिसलाई संसारले बिस्तारै सामान्य ठान्न थाल्छ र जुन कुरा सधैँ सजिलै पाइन्छ त्यसको कदर हुँदैन। त्यही मुख्य कुरा हो। तपाईले याद गर्नुभएको छ, जब कुनै मानिस सधैँ फोन उठाउँछ, सधैँ तुरुन्त जवाफ दिन्छ, सधैँ आफ्नो काम छोडेर अरूको काम गर्न तयार हुन्छ, त्यो मानिसलाई मानिसहरूले बिस्तारै महत्त्व दिन छोड्छन्। किन? किनकि मानिसको मनोवृत्ति अचम्मको हुन्छ। मानिसहरूले दुर्लभ कुरालाई मूल्यवान ठान्छन् र सधैँ उपलब्ध हुने मानिसलाई उनीहरूले आवश्यकता होइन, सुविधा ठान्छन्। त्यसैले बुझ्नुहोस्, यो घमण्डको कुरा होइन, यो आत्मसम्मानको कुरा हो। धेरै मानिसहरू आफ्नो जीवन बर्बाद गरिरहेका छन्, किनकि उनीहरू आफ्नो समयलाई अरूको हातमा सुम्पिरहेका छन्। कसैले बोलायो पुगिहाल्ने, कसैले आग्रह गर्यो मानिहाल्ने, कसैले समस्या सुनायो आफ्नो काम छोडेर दौडिहाल्ने। तर प्रश्न सोध्नुहोस्, त्यसको बदलामा तपाईले के पाइरहनु भएको छ? सम्मान, शान्ति, मूल्य? प्राय होइन। तपाई केवल थकान पाइरहनु भएको छ, मानसिक दबाव पाइरहनु भएको छ र बिस्तारै आफ्नो अस्तित्व गुमाइरहनु भएको छ। याद राख्नुहोस्, संसारले तपाईलाई तपाईले आफूलाई जति मूल्य दिनुहुन्छ त्यति नै मूल्य दिन्छ। त्यही मुख्य कुरा हो। कल्पना गर्नुहोस्, एउटा साथी छ। तपाईलाई जब मन लाग्यो उसलाई फोन गर्नुभयो। उहाँ सधैँ उपलब्ध, सधैँ समय दिनुहुन्छ, सधैँ तपाईको कुरा सुन्नुहुन्छ। अब अर्को साथी सम्झनुहोस्, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, हरेक बेला उपलब्ध हुनुहुन्न। उहाँको आफ्नै सीमा छ, आफ्नो समयको मूल्य छ। गहिराईमा सोच्नुहोस्, तपाईले कसलाई बढी सम्मान गर्नुहुन्छ? मानिसको मनले स्वाभाविक रूपमा त्यही व्यक्तिलाई महत्त्व दिन्छ जसले आफ्नो जीवनलाई महत्त्व दिएको हुन्छ। यसको अर्थ अरूलाई बेवास्ता गर्नु होइन, यसको अर्थ आफूलाई हराउन नदिनु हो। धेरै राम्रो बन्न खोज्ने मानिसहरूको एउटा बानी हुन्छ, उनीहरू नाइँ भन्न डराउँछन्, किनकि उनीहरूलाई लाग्छ यदि मैले अहिले मानेन भने उहाँहरू रिसाउनुहुन्छ। तर सुन्नुहोस्, जुन सम्बन्ध एउटा नाइँ सहन सक्दैन त्यो सम्बन्ध बलियो होइन, त्यो केवल स्वार्थमा टिकेको सम्बन्ध हो। तपाई सधैँ उपलब्ध हुँदा मानिसहरूले तपाईको समयलाई आफ्नो अधिकार ठान्न थाल्छन्। उनीहरूलाई लाग्छ यो त जहिले पनि तयार हुन्छ, र त्यही दिनदेखि तपाईको मूल्य घट्न सुरु हुन्छ। याद राख्नुहोस्, आफ्नो जीवनमा सीमा नभएको मानिसलाई संसारले प्रयोग गर्छ। आफ्नो समयको रक्षा गर्न नसक्ने मानिसले आफ्नो भविष्य पनि जोगाउन सक्दैन। अब व्यवहार परिवर्तन गर्ने समय आएको छ। यदि तपाईं काम गरिरहनु भएको छ भने हरेक सन्देशको तुरुन्त जवाफ दिन बन्द गर्नुहोस्। यदि तपाईं थाक्नु भएको छ भने जबरजस्ती भेट्न जान बन्द गर्नुहोस्। यदि तपाईलाई मन छैन भने केवल अरूलाई खुसी पार्न हुन्छ भन्न बन्द गर्नुहोस्। सुरुमा गाह्रो लाग्नेछ, किनकि तपाईं वर्षौंदेखि आफूलाई सस्तो बनाउँदै आउनुभएको थियो। तर बिस्तारै तपाईं परिवर्तन देख्नुहुनेछ। मानिसहरूले तपाईलाई गम्भीर रूपमा लिन थाल्नेछन्, तपाईको समयलाई मूल्य दिन थाल्नेछन् र सबैभन्दा ठूलो कुरा, तपाईं आफैलाई सम्मान गर्न थाल्नुहुनेछ। किनकि आत्मसम्मान सानो निर्णयबाट सुरु हुन्छ। हरेक पटक जब तपाईं आफ्नो शान्तिलाई प्राथमिकता दिनुहुन्छ, हरेक पटक जब तपाईं आफ्नो समय बचाउनुहुन्छ, हरेक पटक जब तपाईं बिना डर अहिले सम्भव छैन भन्नुहुन्छ, त्यो बेला भित्र नयाँ शक्ति जन्मिन्छ। याद राख्नुहोस्, तपाईं संसारलाई खुसी पार्न जन्मनु भएको होइन, तपाईं आफ्नो जीवनलाई मूल्यवान बनाउन जन्मनु भएको हो। र जुन दिन तपाईले आफ्नो समयलाई सम्मान गर्न सुरु गर्नुहुन्छ, त्यो दिनदेखि संसारले पनि तपाईलाई फरक नजरले हेर्न सुरु गर्छ, किनकि जुन कुरा दुर्लभ हुन्छ त्यसैको मूल्य हुन्छ।
त्यही मुख्य कुरा हो। र अर्को अध्यायमा तपाईले अझ कठोर सत्य बुझ्नुहुनेछ, किन नाइँ भन्न नसक्ने मानिसलाई संसारले प्रयोग गर्छ।
अध्याय 3, नाइँ भन्न नसक्ने मानिसलाई संसारले प्रयोग गर्छ। तपाईं किन नाइँ भन्न डराउनुहुन्छ? किन आफ्नो मन नलाग्दा पनि हुन्छ भन्नुहुन्छ? किन आफ्नो थकान लुकाएर अरूको काम गर्न दौडिनुहुन्छ? किनकि तपाईंलाई डर छ। मानिस रिसाउला भन्ने डर, मानिस टाढा जाला भन्ने डर, नराम्रो मान्ला भन्ने डर। तर सुन्नुहोस्, जुन जीवन डरको आधारमा चल्छ, त्यो जीवन स्वतन्त्र हुँदैन। त्यो केवल मानसिक बन्धन हुन्छ। त्यही मुख्य कुरा हो। धेरै मानिसहरू बाहिरबाट राम्रो देखिन्छन्, तर भित्रभित्रै थाकेका हुन्छन्, रिसले भरिएका हुन्छन्, दबावले च्यापिएका हुन्छन्। किन? किनकि उनीहरूले कहिल्यै आफ्नो मनको कुरा बोलेनन्। उनीहरूले सधैँ अरूलाई प्राथमिकता दिए। उनीहरूले सधैँ आफ्नो आवश्यकता दबाए। याद राख्नुहोस्, जो मानिस सधैँ झुक्छ, संसारले उसलाई अझ तल दबाउँछ। यदि तपाईले आफ्नो सीमा बनाउनु भएन भने मानिसहरूले तपाईंको जीवनलाई आफ्नो सुविधा अनुसार चलाउन थाल्छन्। आज एउटा मानिसले तपाईंलाई आफ्नो काम थमाउँछ, भोलि अर्कोले आफ्नो जिम्मेवारी तपाईंमाथि फाल्छ, अनि बिस्तारै तपाईं आफ्नो जीवन बिर्सिनुहुन्छ। त्यसैले नाइँ एउटा शब्द मात्र होइन, यो आत्मसम्मान हो। यो आफ्नो अस्तित्व जोगाउने शक्ति हो। कल्पना गर्नुहोस्, तपाईं दिनभरि थाकेर घर फर्किनु भएको छ। शरीर थाकेको छ, मन थाकेको छ, तर कसैले फोन गर्छ, एउटा काम छ। तपाईंलाई मन छैन, शक्ति छैन, आराम गर्न चाहनुहुन्छ, तर तपाईं फेरि पनि हुन्छ भन्नुहुन्छ। किन? किनकि तपाईंलाई लाग्छ, यदि मैले मानेन भने उहाँ नराम्रो मान्नुहुन्छ। अब गहिराईमा सोच्नुहोस्, तपाईंले अरूलाई खुसी बनाउन खोज्दा आफैलाई कति चोट पुर्याइरहनु भएको छ। यही कारणले धेरै मानिसहरू बाहिरबाट शान्त देखिन्छन्, तर भित्रभित्रै टुटिरहेका हुन्छन्। उनीहरूले आफ्नो वास्तविक भावना दबाइरहेका हुन्छन्। उनीहरूले आफ्नो जीवन अरूको नियन्त्रणमा दिएका हुन्छन्। याद राख्नुहोस्, सीमा नभएको मानिसलाई संसारले धकेलिरहन्छ। त्यो मुख्य कुरा हो। अब अर्को उदाहरण लिनुहोस्। कार्यालयमा एउटा व्यक्ति छ। ऊ मेहनती छ, इमान्दार छ, तर एउटा कमजोरी छ। ऊ नाइँ भन्न सक्दैन। सबैले आफ्नो काम उसलाई थमाउँछन्। सबैले अतिरिक्त जिम्मेवारी दिन्छन्। ऊ रातिसम्म काम गर्छ। तर अन्त्यमा के हुन्छ? ऊ थाक्छ, ऊ मानसिक रूपमा कमजोर हुन्छ। तर मानिसहरूले उसको त्यागलाई सम्मान गर्दैनन्। किन? किनकि संसारले सधैँ उपलब्ध मानिसलाई प्रयोग गर्न सजिलो ठान्छ। त्यसैले बुझ्नुहोस्, मानिसहरूलाई तपाईंको सीमा देखिन आवश्यक छ। उनीहरूले थाहा पाउनुपर्छ, तपाईंको समय मूल्यवान छ, तपाईंको शान्ति महत्त्वपूर्ण छ, तपाईंको जीवन पनि आवश्यक छ। अबदेखि एउटा अभ्यास सुरु गर्नुहोस्। मन नलागेको काममा तुरुन्तै हुन्छ भन्नुहोस्। पहिले सोच्नुहोस्, आफ्नो अवस्था हेर्नुहोस्, आफ्नो समय हेर्नुहोस् र आवश्यक परे स्पष्ट रूपमा भन्नुहोस्, अहिले सम्भव छैन। ध्यान दिनुहोस्, स्पष्ट हुनु अभद्र हुनु होइन। आफ्नो सीमा बनाउनु स्वार्थ होइन, त्यो मानसिक परिपक्वता हो। सुरुमा मानिसहरू अचम्म मान्नेछन्, किनकि उनीहरूलाई तपाईंको पुरानो बानीसँग परिचित थिए। उनीहरूलाई तपाईं सधैँ झुक्ने व्यक्ति लाग्थ्यो। तर बिस्तारै अवस्था बदलिन्छ। मानिसहरूले तपाईंलाई गम्भीर रूपमा लिन थाल्छन्, तपाईंको समयको मूल्य बुझ्न थाल्छन्। र सबैभन्दा ठूलो कुरा, तपाईं आफैलाई कमजोर होइन, शक्तिशाली महसुस गर्न थाल्नुहुन्छ। याद राख्नुहोस्, हरेक नाइँले तपाईंलाई आफ्नो जीवनतर्फ फर्काउँछ। हरेक सीमाले तपाईंको आत्मसम्मान जोगाउँछ। हरेक स्पष्ट निर्णयले तपाईंलाई भित्रबाट बलियो बनाउँछ। किनकि जो मानिस आफ्नो लागि उभिन सक्दैन, उसको लागि संसारमा कसैले उभिँदैन। त्यही मुख्य कुरा हो। आज निर्णय लिनुहोस्। अबदेखि डरले होइन, आत्मसम्मानले निर्णय गर्ने। अबदेखि सबैलाई खुसी पार्न आफ्नो शान्ति बेच्ने काम बन्द गर्ने। अबदेखि आफ्नो जीवनको ढोका सबैको लागि सधैँ खुल्ला नराख्ने। किनकि आफ्नो सीमा बनाउने मानिसलाई संसारले गम्भीर रूपमा लिन थाल्छ। र अर्को अध्यायमा तपाईले अझ गहिरो सत्य बुझ्नुहुनेछ, किन आफूलाई सम्मान नगर्ने मानिसलाई कसैले सम्मान गर्दैन।
अध्याय 4, आफूलाई सम्मान नगर्ने मानिसलाई कसैले सम्मान गर्दैन। संसारले तपाईंलाई तपाईंले आफूलाई जति मूल्य दिनुहुन्छ, त्यति नै मूल्य दिन्छ। त्यो मुख्य कुरा हो। यदि तपाईं आफैले आफ्नो भावना दबाउनुहुन्छ,
यदि तपाईं आफैले आफ्नो समयलाई सस्तो बनाउनुहुन्छ, यदि तपाईं आफैले आफ्नो जीवनलाई दोस्रो स्थानमा राख्नुहुन्छ, संसारले पनि तपाईंलाई त्यही रूपमा हेर्न थाल्छ। धेरै मानिसहरू एउटा ठूलो भ्रममा बाँच्छन्। उनीहरूलाई लाग्छ, यदि म धेरै त्यागी भए भने मानिसहरूले मलाई धेरै सम्मान गर्छन्। तर वास्तविकता फरक छ। आत्मसम्मान बिना गरिएको त्यागले सम्मान जन्माउँदैन, त्यसले केवल प्रयोग जन्माउँछ। याद राख्नुहोस्, आफूलाई सानो बनाउने मानिसलाई संसारले कहिल्यै ठूलो मान्दैन। तपाईंले देख्नुभएको होला, कतिपय मानिसहरू सधैँ अरूको पछि दौडिरहेका हुन्छन्, सधैँ अरूको स्वीकृति खोजिरहेका हुन्छन्, सधैँ अरूको खुसीलाई आफ्नो खुसीभन्दा माथि राखिरहेका हुन्छन्। तर अन्त्यमा उनीहरूले के पाउँछन्? थकान, व्यवस्था र भित्रभित्रै गहिरो खालीपन। किन? किनकि उनीहरूले एउटा कुरा बिर्सिएका हुन्छन्। यदि तपाईं आफैले आफ्नो सम्मान गर्नु भएन भने अरूले किन गर्ने? त्यो मुख्य कुरा हो। कल्पना गर्नुहोस्, एउटा सम्बन्ध छ। त्यहाँ एक व्यक्ति सधैँ झुकिरहेको छ, सधैँ माफी मागिरहेको छ, सधैँ सम्झौता गरिरहेको छ, सधैँ डराइरहेको छ। ऊ टाढा जानुहोला। अनि अर्को व्यक्ति, ऊ बिस्तारै शक्तिशाली बन्दै जान्छ, किनकि उसले देखिरहेको हुन्छ, यो मानिस त जति दबाए पनि झुक्छ। त्यहीँबाट सम्मान हराउन सुरु हुन्छ। याद राख्नुहोस्, प्रेम र आत्महीनता एउटै कुरा होइन। नम्रता र कमजोरी एउटै कुरा होइन। धेरै मानिसहरू नम्र बन्ने नाममा आफूलाई हराइरहेका हुन्छन्। उनीहरू आफ्नो विचार दबाउँछन्, आफ्नो आवश्यकता लुकाउँछन्, आफ्नो दुःख लुकाउँछन्। किन? किनकि उनीहरूलाई डर हुन्छ, यदि मैले आफ्नो कुरा बोले भने मानिसहरू रिसाउलान्। तर सुन्नुहोस्, जो सम्बन्ध तपाईंको सत्य सहन सक्दैन, त्यो सम्बन्ध वास्तविक होइन। तपाईंको मौनता सबैलाई राम्रो लाग्न सक्छ, तर त्यो मौनताले तपाईंलाई भित्रबाट कमजोर बनाइरहेको हुन्छ। धेरै मानिसहरू बाहिरबाट मुस्कुराइरहेका हुन्छन्, तर राति एक्लै हुँदा उनीहरू थाकेका हुन्छन्, किनकि उनीहरूले दिनभरि आफ्नो वास्तविक अस्तित्व लुकाइरहेका हुन्छन्। यही कारणले आत्मसम्मान यति महत्त्वपूर्ण छ। आत्मसम्मान भनेको घमण्ड होइन। आत्मसम्मान भनेको आफूलाई पनि महत्त्व दिनु हो, आफ्नो समयलाई मूल्य दिनु हो, आफ्नो मनलाई सुन्नु हो, आफ्नो जीवनलाई सम्मान गर्नु हो। त्यो मुख्य कुरा हो। अब एउटा गहिरो सत्य बुझ्नुहोस्। जब तपाईं आफैलाई सम्मान गर्न सुरु गर्नुहुन्छ, तपाईंको बोली बदलिन्छ, तपाईंको निर्णय बदलिन्छ, तपाईंको सम्बन्ध बदलिन्छ। तपाईं सधैँ सबैलाई खुसी पार्न खोज्न छोड्नुहुन्छ। तपाईं स्पष्ट बन्न थाल्नुहुन्छ। तपाईं आफ्नो सीमा बनाउन थाल्नुहुन्छ। र त्यही दिनदेखि मानिसहरूको व्यवहार पनि बदलिन थाल्छ। किन? किनकि संसारले स्पष्ट मानिसलाई गम्भीर रूपमा लिन्छ। आफ्नो मूल्य बुझ्ने मानिसलाई सजिलै दबाउन सकिँदैन। अब व्यवहारमा परिवर्तन ल्याउने समय आएको छ। यदि कसैले तपाईंको समयको सम्मान गर्दैन भने दूरी बनाउन सिक्नुहोस्। यदि कसैले तपाईंको भावना बारम्बार दबाउँछ भने स्पष्ट रूपमा बोल्न सिक्नुहोस्। यदि कुनै सम्बन्धमा तपाईं सधैँ मात्रै झुकिरहनु भएको छ भने एकपटक रोकिएर सोच्नुहोस्, के तपाईं प्रेममा हुनुहुन्छ वा केवल स्वीकार गरिन खोजिरहनु भएको छ? धेरै फरक छ। स्वीकार गरिन खोज्ने मानिसले आफ्नो अस्तित्व गुमाउँछ। आत्मसम्मान भएको मानिसले आफ्नो अस्तित्व जोगाउँछ। याद राख्नुहोस्, तपाईंको जीवन सबैलाई खुसी पार्नको लागि बनेको होइन। तपाईंको जीवन तपाईंको पनि हो। त्यसैले आजदेखि एउटा निर्णय लिनुहोस्। आफ्नो भावना लुकाउन बन्द गर्ने, आफ्नो आवश्यकता दबाउन बन्द गर्ने, आफ्नो आत्मसम्मान बेचेर सम्बन्ध जोगाउने काम बन्द गर्ने। किनकि जुन दिन तपाईंले आफूलाई सम्मान गर्न सुरु गर्नुहुन्छ, त्यो दिनदेखि संसारले पनि तपाईंलाई फरक दृष्टिले हेर्न थाल्छ। त्यही मुख्य कुरा हो। र अर्को अध्यायमा तपाईंले अझ गहिरो सत्य बुझ्नुहुनेछ, किन धेरै राम्रो बन्ने मानिस भित्रभित्रै टुटिरहेको हुन्छ।
अध्याय 5। धेरै राम्रो बन्ने मानिस भित्रभित्रै टुटिरहेको हुन्छ। धेरै मानिसहरू बाहिरबाट शान्त देखिन्छन्, मुस्कुराइरहेका देखिन्छन्, सबैलाई सहयोग गरिरहेका देखिन्छन्, तर भित्र, भित्र उनीहरू थाकेका हुन्छन्, भित्र उनीहरू दबिएका हुन्छन्, भित्र उनीहरू चिच्याइरहेका हुन्छन्। किन? किनकि उनीहरूले वर्षौंदेखि एउटा अभिनय गरिरहेका हुन्छन्, सबैलाई खुसी पार्ने अभिनय। त्यो मुख्य कुरा हो। धेरै राम्रो बन्न खोज्ने मानिसहरू प्राय आफ्नो वास्तविक भावना लुकाउँछन्। उनीहरू रिसाउँछन् तर देखाउँदैनन्, उनीहरू दुख्छन् तर बोल्दैनन्, उनीहरू थाक्छन् तर रोकिँदैनन्।
किनकि उनीहरूलाई लाग्छ, यदि मैले आफ्नो वास्तविक भावना देखाएँ भने मानिसहरूले मलाई नराम्रो ठान्छन्। तर सुन्नुहोस्, दबिएको भावना कहिल्यै हराउँदैन। त्यो भित्रभित्रै जमिरहन्छ र एक दिन त्यसले तपाईलाई भित्रबाट तोड्न थाल्छ। याद राख्नुहोस्, जबरजस्ती राम्रो बन्ने मानिस अन्तत आफैसँग थाक्छ। धेरै मानिसहरूलाई आफ्नै जीवन बाँच्ने समय हुँदैन। किन? किनकि उनीहरू सधैँ अरूको जीवन मिलाउन व्यस्त हुन्छन्। कसैको समस्या सुन्ने, कसैको दुःख बोक्ने, कसैको जिम्मेवारी उठाउने, कसैको मन राख्ने। तर प्रश्न के हो? तपाईंको मन कसले राखिरहेको छ? तपाईंको पीडा कसले सुनिरहेको छ? तपाईंको थकान कसले बुझिरहेको छ? प्राय कसैले होइन, किनकि तपाईंले संसारलाई एउटा बानी लगाइदिनु भएको हुन्छ। यो मानिस त सधैँ बलियो छ, यो मानिस त सधैँ तयार हुन्छ। तर वास्तविकता के हो? तपाईं पनि थाक्नुहुन्छ, तपाईंलाई पनि शान्ति चाहिन्छ, तपाईंलाई पनि सहारा चाहिन्छ। त्यो स्वीकार गर्न सिक्नुपर्छ, त्यही मुख्य कुरा हो। कल्पना गर्नुहोस्, एउटा मानिस छ, उसले वर्षौंदेखि आफ्नो परिवारका लागि सबै गरिरहेको छ। आफ्नो सपना छोड्यो, आफ्नो इच्छा दबायो, आफ्नो खुसी त्याग्यो। किन? किनकि उसलाई लाग्यो, यदि मैले सबैका लागि गरेँ भने एक दिन सबैले मेरो मूल्य बुझ्छन्। तर समय बित्दै जान्छ र एक दिन उसले महसुस गर्छ, उहाँसँग पैसा छ, जिम्मेवारी पूरा भएको छ, तर भित्र शान्ति छैन, किनकि उहाँले संसारलाई सबै दिनुभयो, तर आफूलाई केही दिनु भएन। यही गल्ती धेरै मानिसहरूले गरिरहेका छन्। याद राख्नुहोस्, आफ्नो जीवन पूर्ण रूपमा अरूका लागि खर्च गर्ने मानिस अन्तत खाली हुन्छ। त्यसैले तपाईले एउटा कुरा बुझ्नै पर्छ, त्याग राम्रो हो, माया राम्रो हो, सहयोग राम्रो हो, तर आफूलाई हराएर गरिएको सबै कुरा विनाश हो। धेरै राम्रो बन्न खोज्ने मानिसहरूको अर्को समस्या के हो? उनीहरू रिसलाई दबाउँछन्। उनीहरूलाई कसैले चोट दिन्छ, तर उनीहरू चुप लाग्छन्। उनीहरूलाई कसैले प्रयोग गर्छ, तर उनीहरू सहिरहन्छन्। किन? किनकि टकरावबाट डराउँछन्। तर दबिएको रिस बिस्तारै विष बन्छ, त्यो मानसिक थकान बन्छ, त्यो बेचैनी बन्छ, त्यो आत्महीनता बन्छ। अनि एक दिन उनीहरू आफैलाई सोध्न थाल्छन्, म यति खाली किन छु? उत्तर सरल छ, किनकि तपाईले वर्षौं अरूका लागि बाँच्नुभयो, तर आफूका लागि कहिल्यै बाँच्नु भएन। त्यही मुख्य कुरा हो। अब परिवर्तन सुरु गर्ने समय आएको छ। यदि तपाईं थाक्नु भएको छ भने आराम लिनुहोस्। यदि तपाईलाई दुःख लागेको छ भने बोल्न सिक्नुहोस्। यदि कसैले तपाईलाई प्रयोग गरिरहेको छ भने दूरी बनाउन सिक्नुहोस्। सधैँ बलियो देखिनु आवश्यक छैन। सधैँ सबैको उद्धारकर्ता बन्नु आवश्यक छैन। तपाईं पनि मानिस हुनुहुन्छ। तपाईलाई पनि शान्ति चाहिन्छ। तपाईलाई पनि आफ्नो जीवन बाँच्ने अधिकार छ। आज एउटा निर्णय लिनुहोस्। अबदेखि आफ्नो भावना दबाएर नबाँच्ने। अबदेखि केवल राम्रो देखिनका लागि आफ्नो सत्य लुकाएर नबाँच्ने। अबदेखि आफ्नो मानसिक शान्तिभन्दा ठूलो केही नराख्ने। किनकि संसारलाई खुसी पार्ने क्रममा आफूलाई हराउने मानिस अन्तत भित्रभित्रै टुट्छ र जीवन बदलिने क्षण त्यही दिन सुरु हुन्छ जुन दिन तपाईले अरूलाई मात्र होइन, आफूलाई पनि बचाउन सुरु गर्नुहुन्छ। र अर्को अध्यायमा तपाईले अझ शक्तिशाली सत्य बुझ्नुहुनेछ। किन सीमा बनाउनु स्वार्थ होइन, शक्ति हो।
अध्याय 6, सीमा बनाउनु स्वार्थ होइन, शक्ति हो। धेरै मानिसहरू सीमा बनाउन डराउँछन्। किन? किनकि उनीहरूलाई लाग्छ, यदि मैले सीमा बनाए भने मानिसहरूले मलाई नराम्रो मान्छन्, यदि मैले नाइँ भने भने सम्बन्ध बिग्रिन्छ। तर सुन्नुहोस्, सीमा बनाउने मानिस नराम्रो हुँदैन। सीमा नभएको मानिस थाक्छ। त्यही मुख्य कुरा हो। यदि तपाईले आफ्नो जीवनको ढोका सबैका लागि सधैँ खुला राख्नुभयो भने एक दिन तपाईको शान्ति हराउँछ, तपाईको समय हराउँछ, तपाईको आत्मसम्मान हराउँछ। किनकि संसारमा धेरै मानिसहरू तपाईको दयाको सम्मान गर्न आउँदैनन्, उनीहरू त्यसको फाइदा उठाउन आउँछन्। याद राख्नुहोस्, जहाँ सीमा हुँदैन त्यहाँ प्रयोग सुरु हुन्छ। धेरै राम्रो बन्न खोज्ने मानिसहरूको एउटा ठूलो कमजोरी के हो? उनीहरू सबैलाई आफ्नो जीवनमा प्रवेश गर्न दिन्छन्। कसैले जति बेला फोन गरे पनि उठाउने, कसैले जति बेला बोलाए पनि जाने, कसैले जति चोट दिए पनि फेरि स्वीकार गर्ने। अनि बिस्तारै उनीहरूको जीवन अरूको नियन्त्रणमा जान थाल्छ। त्यसैले सीमा बनाउनु आवश्यक छ। यो घमण्ड होइन, यो आत्मरक्षा हो। कल्पना गर्नुहोस्, तपाईको घरको ढोकामा ताला किन हुन्छ? किनकि तपाईं आफ्नो घर जोगाउन चाहनुहुन्छ।
त्यसैगरी मानसिक जीवनमा पनि सीमा चाहिन्छ, नत्र मानिसहरू तपाईंको शान्तिभित्र पस्न थाल्छन्, तपाईंको समय कब्जा गर्न थाल्छन्, तपाईंको भावनालाई खेलौना बनाउन थाल्छन्। त्यो मुख्य कुरा हो। धेरै मानिसहरू असल बन्ने प्रयासमा आफ्नो जीवन बिगारिरहेका छन्। उनीहरू कसैलाई दुखाउन चाहँदैनन्, तर त्यसको मूल्य उनीहरूले आफैले चुकाइरहेका छन्। थकान, दबाब, बेचैनी, भित्रभित्रै बढिरहेको रिस। किन? किनकि उनीहरूले कहिल्यै आफ्नो सीमा बनाएनन्। अब एउटा कुरा गहिरो रूपमा बुझ्नुहोस्। सीमा बनाउनु भनेको मानिसलाई घृणा गर्नु होइन। सीमा बनाउनु भनेको आफूलाई सम्मान गर्नु हो। जब तपाईं स्पष्ट रूपमा भन्नुहुन्छ, अहिले म व्यस्त छु, यो कुरा मलाई स्वीकार छैन, मलाई आराम चाहिएको छ, त्यो स्वार्थ होइन, त्यो मानसिक परिपक्वता हो। याद राख्नुहोस्, तपाईंले आफ्नो समयको रक्षा नगरेसम्म कसैले गर्दैन। त्यो मुख्य कुरा हो। अब वास्तविक जीवनको उदाहरण हेरौँ। कतिपय मानिसहरू दिनभरि अरूको समस्या समाधान गरिरहेका हुन्छन्, सबैका लागि समय निकालिरहेका हुन्छन्, तर राति आफ्नै जीवन अस्तव्यस्त हुन्छ। किन? किनकि उनीहरूले आफ्नो ऊर्जा सबैलाई बाँडिरहेका हुन्छन्, आफ्नो लागि केही बाँकी राखेका हुँदैनन्। त्यसैले सीमा केवल शब्द होइन, यो ऊर्जा जोगाउने कला हो, यो मानसिक शान्ति जोगाउने निर्णय हो। धेरै मानिसहरू तपाईंको सीमासँग रिसाउनेछन्। किन? किनकि उनीहरू तपाईंलाई सधैँ सजिलै प्रयोग गर्न बानी परेका थिए। जब तपाईं अचानक स्पष्ट बन्न थाल्नुहुन्छ, जब तपाईं आफ्नो समयलाई मूल्य दिन थाल्नुहुन्छ, जब तपाईं नाइँ भन्न थाल्नुहुन्छ, उनीहरू असहज हुन्छन्। तर त्यसलाई डरको रूपमा नहेर्नुहोस्, त्यो परिवर्तनको संकेत हो। याद राख्नुहोस्, जो मानिस तपाईंको सीमालाई सम्मान गर्न सक्दैन, उसले तपाईंलाई पनि सम्मान गर्दैन। त्यो मुख्य कुरा हो। अबदेखि केही नियम बनाउनुहोस्। हरेक सन्देशको तुरुन्त उत्तर नदिने, हरेक निम्तो स्वीकार नगर्ने, हरेक मानिसलाई आफ्नो मानसिक जीवनभित्र प्रवेश गर्न नदिने र सबैभन्दा महत्त्वपूर्ण कुरा, गिल्ट बिना आफ्नो शान्तिलाई प्राथमिकता दिने। किनकि तपाईंको जीवन सबैलाई खुसी पार्नका लागि बनेको होइन, तपाईंको जीवन तपाईंको पनि हो। आज एउटा निर्णय लिनुहोस्। अबदेखि आफ्नो सीमा स्पष्ट बनाउने, अबदेखि आफ्नो समयलाई सस्तो नबनाउने, अबदेखि आफ्नो मानसिक शान्तिको रक्षा गर्ने। किनकि सीमा बनाउने मानिसलाई संसारले गम्भीर रूपमा लिन थाल्छ र आफ्नो जीवनको रक्षा गर्न सिकेको मानिस कहिल्यै सजिलै टुट्दैन। त्यो मुख्य कुरा हो। र अर्को अध्यायमा तपाईले अझ गहिरो सत्य बुझ्नुहुनेछ, किन अरूको स्वीकृति खोज्ने बानीले मानिसलाई भित्रबाट कमजोर बनाउँछ।
अध्याय 7, अरूको स्वीकृति खोज्ने बानीले तपाईंलाई कमजोर बनाउँछ। धेरै मानिसहरू आफ्नो जीवन अरूले के भन्लान् भन्ने डरमा बाँचिरहेका हुन्छन्। उनीहरू हरेक निर्णय अघि सोध्छन्, मानिसहरूले के सोच्लान्, मानिसहरूले के भन्लान्। तर सुन्नुहोस्, अरूको स्वीकृति खोजेर कहिल्यै आफ्नो शक्ति बढ्दैन। त्यो मुख्य कुरा हो। स्वीकृति खोज्ने बानीले तपाईंलाई स्वतन्त्र बनाउँदैन, त्यसले तपाईंलाई निर्भर बनाउँछ र निर्भर मानिस कहिल्यै शक्तिशाली हुँदैन। याद राख्नुहोस्, जुन दिन तपाईंले स्वीकृति माग्न छोड्नुहुन्छ, त्यही दिनदेखि तपाईंको वास्तविक शक्ति सुरु हुन्छ। धेरै मानिसहरू जीवनभर एउटा गलत खेल खेलिरहेका हुन्छन्। उनीहरू सधैँ सही देखिन चाहन्छन्, सधैँ राम्रो सुनिन चाहन्छन्, सधैँ सबैको मन जित्न चाहन्छन्। तर यसको मूल्य के हुन्छ? उनीहरूले आफ्नो वास्तविकता गुमाउँछन्, उनीहरूले आफ्नो निर्णय गुमाउँछन्, उनीहरूले आफ्नो आत्मविश्वास गुमाउँछन्। किन? किनकि उनीहरू आफ्नो जीवनको नियन्त्रण अरूको हातमा दिन्छन्। कल्पना गर्नुहोस्, तपाईंले हरेक निर्णय गर्नु अघि 1000 मानिसको राय लिनुभयो भने तपाईंको जीवन कस्तो हुन्छ? अस्तव्यस्त, ढिलो, असुरक्षित। किनकि तपाईं आफैलाई विश्वास गर्न छोड्नुहुन्छ। त्यो मुख्य कुरा हो। धेरै राम्रो बन्न खोज्ने मानिसहरूको एउटा ठूलो समस्या हुन्छ। उनीहरू नराम्रो नदेखिन यति धेरै डराउँछन् कि आफू नबन्न थाल्छन्। उनीहरूलाई लाग्छ, यदि मैले सबैलाई खुसी पारे भने म सुरक्षित हुनेछु। तर वास्तविकता के हो? त्यो असुरक्षाको बाटो हो, किनकि सबैलाई खुसी पार्ने प्रयास असम्भव छ। तपाईं जति प्रयास गर्नुहुन्छ, उति नै तपाईं आफै हराउनुहुन्छ। याद राख्नुहोस्, संसारमा सबैलाई खुसी पार्ने व्यक्ति कहिल्यै आफूलाई खुसी बनाउन सक्दैन। त्यो मुख्य कुरा हो। अब एउटा गहिरो सत्य बुझ्नुहोस्। स्वीकृति खोज्ने मानिस सधैँ बाहिर हेर्छ, आफ्नो निर्णय अरूमा खोज्छ, आफ्नो मूल्य अरूको प्रतिक्रियामा खोज्छ। तर आत्मविश्वासी मानिस भित्र हेर्छ। ऊ आफैलाई सोध्छ, यो सही हो कि गलत? यो मेरो जीवनसँग मिल्छ कि मिल्दैन?
त्यही फरक हो। धेरै मानिसहरू अरूले राम्रो भनुन् भनेर गलत बाटो रोजिरहेका हुन्छन्। उनीहरू आफ्नो मन मारिरहेका हुन्छन्, आफ्नो सपना दबाइरहेका हुन्छन्, आफ्नो आवाज हराइरहेका हुन्छन्। तर अन्त्यमा के हुन्छ? उनीहरूले बाहिरी स्वीकृति त पाउँछन्, तर भित्री शान्ति गुमाउँछन्। याद राख्नुहोस्, बाहिरी स्वीकृति अस्थायी हुन्छ, भित्री आत्मसम्मान स्थायी हुन्छ। त्यो मुख्य कुरा हो। अब परिवर्तन सुरु गर्ने समय आएको छ। यदि तपाईले निर्णय गर्नुभयो भने अरूलाई खुसी नलाग्ला भन्ने डर हटाउनुहोस्। यदि तपाईलाई कुनै कुरा मन परेन भने स्पष्ट भन्न सिक्नुहोस्। यदि तपाईलाई कुनै बाटो सही लागेन भने आफ्नो बाटो रोज्न सिक्नुहोस्, किनकि तपाईको जीवनको निर्णय तपाईको हातमा हुनुपर्छ, अरूको हातमा होइन। सुरुमा मानिसहरू तपाई बदलिनुभयो भनेर अचम्म मान्नेछन्। उनीहरूलाई तपाई पहिले जस्तो चाहन्छन्, किनकि तपाई पहिले सजिलो हुनुहुन्थ्यो। तर बिस्तारै उनीहरूलाई बुझ्नुपर्छ, तपाई अब आफैलाई हराउने मान्छे हुनुहुन्न, तपाई अब आफ्नो मूल्य बुझ्ने मान्छे हुनुहुन्छ। याद राख्नुहोस्, जो मानिस आफै नै निर्णयमा उभिन सक्छ, उसलाई संसारले सजिलै हल्लाउन सक्दैन। त्यो मुख्य कुरा हो। आज एउटा निर्णय लिनुहोस्। अबदेखि स्वीकृति माग्न बन्द गर्ने, अबदेखि अरूको डरमा निर्णय नगर्ने, अबदेखि आफ्नो जीवनको नेतृत्व आफै गर्ने, किनकि स्वीकृति माग्ने बानीले तपाईलाई कमजोर बनाउँछ र आत्मविश्वासले तपाईलाई स्वतन्त्र बनाउँछ। र अर्को अध्यायमा तपाईले अझ गहिरो सत्य बुझ्नुहुनेछ, किन आफ्नै साथी आफै बन्नु नै जीवनको सबैभन्दा ठूलो शक्ति हो।
अध्याय 8। आफ्नो साथी आफै बन्नु नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। धेरै मानिसहरू बाहिरबाट साथी खोजिरहेका हुन्छन्, समर्थन खोजिरहेका हुन्छन्, स्वीकृति खोजिरहेका हुन्छन्। तर सबैभन्दा ठूलो सत्य के हो भने, यदि तपाईं आफैसँग शान्त हुनुहुन्न भने संसारले तपाईंलाई कहिल्यै पूर्ण बनाउन सक्दैन। त्यो मुख्य कुरा हो। आफूलाई नचिनेको मानिसले सधैँ अरूमा आफूलाई खोज्छ। ऊ अरूको विचारमा आफ्नो मूल्य खोज्छ, अरूको व्यवहारमा आफ्नो खुसी खोज्छ। तर सुन्नुहोस्, यो बाटो कहिल्यै अन्त्य हुँदैन। किन? किनकि अरू मानिसहरू पनि आफै अधुरा हुन्छन्। उनीहरू पनि आफ्नै समस्या बोकेर हिँडिरहेका हुन्छन्। त्यसैले उनीहरूले तपाईलाई पूरा गर्न सक्दैनन्। याद राख्नुहोस्, जब तपाईं आफैलाई साथी बनाउन सिक्नुहुन्छ, त्यही दिनदेखि तपाईं बाहिरी स्वीकृतिबाट स्वतन्त्र बन्न थाल्नुहुन्छ। धेरै मानिसहरू एक्लोपनसँग डराउँछन्। उनीहरूलाई लाग्छ, यदि म एक्लै भए भने म कमजोर हुन्छु। तर वास्तविकता उल्टो छ। एक्लै बस्न सक्ने मानिस सबैभन्दा बलियो हुन्छ, किनकि उसलाई बाहिरी भिडको आवश्यकता हुँदैन। त्यो मुख्य कुरा हो। अब एउटा गहिरो प्रश्न सोध्नुहोस्। तपाईं आफैसँग कस्तो व्यवहार गर्नुहुन्छ? तपाईं आफैलाई सम्मान गर्नुहुन्छ कि बेवास्ता गर्नुहुन्छ? तपाईं आफैलाई साथ दिनुहुन्छ कि दबाउनुहुन्छ? किनकि तपाईंको वास्तविक सम्बन्ध अरूसँग होइन, तपाईंको पहिलो सम्बन्ध आफैसँग हुन्छ। यदि तपाईं आफैलाई सधैँ आलोचना गर्नुहुन्छ, यदि तपाईं आफैलाई सधैँ कमजोर ठान्नुहुन्छ, यदि तपाईं आफैलाई कहिल्यै स्वीकार गर्नुहुन्न, त्यो बानी बाहिर पनि देखिन्छ। अरू मानिसहरूले पनि तपाईंलाई त्यही रूपमा व्यवहार गर्न थाल्छन्। तर यदि तपाईं आफैलाई सम्मान गर्न सिक्नुहुन्छ, यदि तपाईं आफैलाई समर्थन गर्न सिक्नुहुन्छ, यदि तपाईं आफैलाई विश्वास गर्न सिक्नुहुन्छ, त्यो शक्ति बाहिर पनि फैलिन्छ। त्यही मुख्य कुरा हो। धेरै राम्रो बन्ने खोज्ने मानिसहरू एउटा कुरा बिर्सिन्छन्। उनीहरू सबैलाई खुसी पार्न यति व्यस्त हुन्छन् कि आफूलाई नै चिन्दैनन्। तर वास्तविक जीवनमा परिवर्तन त्यति बेला सुरु हुन्छ जब तपाईं आफैलाई प्राथमिकता दिन सुरु गर्नुहुन्छ। कल्पना गर्नुहोस्, एउटा मानिस छ जसले आफ्नो लागि कहिल्यै समय निकाल्दैन, सधैँ अरूका लागि बाँचिरहेको छ, सधैँ अरूका लागि दौडिरहेको छ, तर भित्र ऊ खाली हुन्छ, ऊ हराउँछ, ऊ आफ्नो वास्तविकता बिर्सिन्छ। किन? किनकि उसले आफ्नो साथी बन्न सिकेन। याद राख्नुहोस्, सबैभन्दा गहिरो शान्ति तब आउँछ जब तपाईं आफैसँग डराउन छोड्नुहुन्छ, जब तपाईं आफ्ना गलतीहरू स्वीकार गर्न सक्नुहुन्छ, जब तपाईं आफ्ना कमजोरीहरूलाई पनि बुझ्न सक्नुहुन्छ, जब तपाईं आफैसँग इमान्दार बन्न सक्नुहुन्छ। त्यतिबेला तपाईंलाई बाहिरी मान्यता चाहिँदैन। अब एउटा अन्तिम सत्य बुझ्नुहोस्। संसारले तपाईंलाई त्यतिबेला मात्र सम्मान गर्छ जब तपाईं आफैलाई सम्मान गर्नुहुन्छ। संसारले तपाईंलाई त्यतिबेला मात्र मूल्य दिन्छ जब तपाईं आफैलाई मूल्य दिनुहुन्छ। त्यो मुख्य कुरा हो। आजदेखि एउटा निर्णय लिनुहोस्।
अबदेखि आफैलाई बेवास्ता नगर्ने, अबदेखि आफैलाई दोस्रो स्थानमा नराख्ने, अबदेखि आफैको साथी बन्न सिक्ने, किनकि जुन मानिस आफैसँग शत्रु हुन्छ, ऊ कहिल्यै बाहिर शान्त हुन सक्दैन। तर जुन मानिस आफैसँग मित्र हुन्छ, ऊ संसारसँग पनि शान्त हुन्छ। र यही सम्पूर्ण यात्राको अन्तिम सत्य हो। आफ्नो साथी आफै बन्नु नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। आजको यो अडियोबुक यहाँ समाप्त हुन्छ, तर तपाईंको वास्तविक यात्रा अब सुरु हुन्छ। यदि तपाईंले आज सुनेको कुरा केवल सुन्नुभयो भने केही परिवर्तन हुँदैन। तर यदि तपाईंले यसलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईंको सोच बदलिन्छ, तपाईंको व्यवहार बदलिन्छ र तपाईंको सम्पूर्ण जीवन बदलिन सक्छ। याद राख्नुहोस्, धेरै राम्रो बन्ने बानीले होइन, आफ्नो मूल्य बुझ्ने बानीले मानिस शक्तिशाली बन्छ। अबदेखि सबैलाई खुसी पार्ने होइन, आफ्नो सम्मान गर्ने निर्णय लिनुहोस्। अबदेखि डरले होइन, आत्मसम्मानले बाँच्न सुरु गर्नुहोस्। किनकि जुन दिन तपाईंले आफैलाई महत्त्व दिन थाल्नुहुन्छ, त्यही दिनदेखि संसारले पनि तपाईंलाई फरक नजरले हेर्न थाल्छ। यो अडियोबुक यहाँसम्म सुन्नुभएकोमा धन्यवाद। यो प्रस्तुति मनको शान्ति च्यानलबाट तपाईंको लागि ल्याइएको हो। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।